अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हामफाली प्राण छाडेको देख्नासाथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र यहाँ रहेका सबै लैननी लौननी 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 कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरीमण्डल, धुलो आदि आकाश धपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्केजस्तो चड्कन लाग्यो। सबै देवताहरू आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लाग्यो। कतिलाई अदाई बेपत्ता पार्यो, कति उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिकहाँ गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ? अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषि सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने? अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरी गाली गर्यो। त्यो कहाँको देवता हो? त्यो बहुला पो हो? त्यसलाई नढाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनी सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटपट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राणत्याग गर्नुभयो। हे प्रभो, तपाईंका डरले अग्निले शरीर ददाउन सकेको छैन। सतीदेवी प्राणमात्र छाडी सुतेझैँ गरी यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ? अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैन? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईंका अगाडि म कहिले झुटो बोल्दथेँ? नपत्याए ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दाह्रा किटी रिसले मरक्क मुट्ठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ठ घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा फत्कार्नुभयो। त्यहाँबाट मेघ
मेघ
गर्जे झैँ ठूलो शब्द गरी कराएर महाभयङ्कर चतुष्षष्टि योगिनी, भूत, प्रेत र प्रमथगणका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगोका ज्वाला निस्केकी, लामा लामा दाह्रा निस्केकी, आकाश जस्तो पेट भएको महाविष्णु, एकदम डरलाग्दी मूर्ति, गलामा मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्ता
फिजाएकी,
फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खिटखिट हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्तो महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा हवस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले तुरन्त गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी
विध्वंस होला।
विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आऊ। अब तिमीहरू नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ
गर्जँदै।
गर्जँदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको चालामाला देखी भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र
छचल्किन लागे।
छचल्किन लागे। सब जीवजन्तु त्राहि त्राहि भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी, मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो पारी रुन कराउन लागे। केही सबैको सम्भार गर्न पछि लागे। केही के जान्नु अझ झन् के के उत्पात हुने हो भनी डराई त्राहित्राहि हुन लागे। देवताहरू पनि त्राहित्राहि भइरहेका थिए।
त्यसै बेला महावीर वीरभद्र र महाकाली गणसमेत भई मेघ गर्जे यो कस्तो कन्फ्युजिङ भयो मलाई।
गर्जे।
गर्जे झै
गरी।
जग्रदै।
गर्जदै।
गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित
घ।
घमासान युद्ध परिहाल्यो। त्यो देखी यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राहि त्राहि मानी नारायण नारायण भनी कोहोलो हाली रुँदै र चिच्याउँदै दश दिशतिर भागे। कोही भाग्न नसकी दुन मुनिँदै
मुन्टाले।
मुन्टाले
टेकी।
टेकी।
निन्दा लायो।
होइन, टेकी माटो त्यो भर्खर नै खाएर खान लागे। कसैको हात पिटिक्क भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्कियो र हलनचल भई एच्या एच्या।
ऐया, ऐया।
त्यो ऐया हो।
अनि के त, ऐया ऐया गर्न लागे।
ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार
झिक्थे।
झिक्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र बर्साउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र,
वरुणास्त्र।
वरुणास्त्र, अग्न्यास्त्र, तोमर, बिन्दिपाल, गदा, खड्ग, मुखल र नागपाश तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैलाबैला
गर्जदै।
गर्जदै फौजभित्र पसी जसको पायो उसकै टाउको मुला
थे। निमोथे।
निमोथे झैँ
निमोत्दै।
निमोत्दै खाँदै हात भाँची खुट्टा मर्काई दुई मुद्कीले
कसेर
कसेर हानी रगत हलहली छँदाई देवताहरूलाई धुलोपिठो पारे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी
वर्षाकालको
वर्षाकालको मेघ झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुरी भई नन्दी, भृङ्ग, चतुष्षष्टि योगिनी, भूत, प्रेत,
पिशाच होला नि।
पिशाच र
प्रमथगण।
प्रमथगण समेत भई
ए प्रथमगण।
शत्रुपक्षका कसैका रगत पिए, कसैका मासु लुछे। झतझत गतगत रगत पिएर मात्तिएका कोही नाच्न लागे, कोही
ग। खितखित।
खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुसुक्कै हुँदा रगतको खैलो बग्यो, मासुको पर्वत जत्रो राख रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्रशस्त्र बर्स्याए। त्यो अस्त्रशस्त्र महाकालीका नगिचमा आउन साथ ती शत्रु भस्म भए। भस्म भनेको
खरानी भयो।
भस्म भनेको
डिस्ट्रोय भयो, डिस्ट्रोय।
महाकाली
चतु चतुष्षष्ठी योगिनी।
चतुष्षष्ठी खस्ती योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे।
खस्ती।
विषम ज्वरले पनि सबैका शरीरमा
कस्तो हाइहाई गरेर पढेको।
घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहने दक्ष प्रजापतिका सेनाहरू समेत हालनचाल भएका देखी आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेत र चोट भएका गराउनुभयो र थरीथरीका शस्त्र अस्त्र लिई थरीथरीका शस्त्र अस्त्र।
थरी थरीका होला नि। शस्त्र अस्त्र होला।
शस्त्र अस्त्र।
अलिक सिन्चेली पढ न बाबा हेरेर।
कस्तो भर्खर नै खाएर थोरै लिई दन्कँदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैन, कसैका पाउ छैन। त्यस्तो देखी कोही रक्षा गर, रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा दुनमुन्न लागे।
के?
के हो यो दुनमुन?
धुनमुनिन लागे।
धुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी विध्वंस गरी
विध्वंस। सकिन आँट्यो। अब एनर्जी लिएर पढ अलि।
जो लागेपछि उही देवतालाई समाती यज्ञमा होम्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखी विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केरा हाली अग्निका ज्वाला जस्तै राता राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिनो हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि गई लाग्नुभयो। त्यो देखी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु,
तपाईँको।
तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखी महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले सहित भई गएर लड्न लागिन्। जस्तो ठूलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखी विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्ग, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणलाई त्राहि त्राहि गराएर पाञ्चजन्य
शङ्ख।
शङ्ख बजाई जता अघाइ जाइ लागि हान्नुभयो। नन्दी, भृङ्ग, चतुष्षष्टि
षष्ठी।
षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम
किन हल्लिएको? यत्तिकै त आउँदैन, किन हल्लिएर पढेको?
शङ्खका त्यसले अझै एनर्जी दिन्छ। शङ्खका शब्दले र गदाका प्रहारले केही भूमिमा ढली मूर्छा परे। कोही जता पार्यो उतै भाग्न लागे। त्यो देखी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी
स्तुति।
स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र होस आयो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना केही भूमिमा पारी लदिराखेका र कोही भाग्न लागेका देखी खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी अनुहारबाट रगत बगाई रणभूमिमा लोटी
मूर्छा।
मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा पारेको देखेर प्रलयकालका मेघ झैँ के हो यो?
गर्जी।
गर्जी दक्षका सेनामाथि जाइलागी 33 कोटी देवताको नाश गरे। वीरभद्र
गर्जेको।
गर्जेको आवाजले देवताहरू त्राहि त्राहि भनी चिच्याउँदै
कराउँदै।
चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणका कानमा पर्दा बिउजी
लरखराउँदै।
लरखराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूका नाश गर्न लागिरहेका देखी धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि
उभिए। जाई नै हो।
जाइलागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइलागी कोही देवताको टुप्पीमा फन्को मारेर पछाडि खङ्गले छक्काए। कसैलाई मुद्कीले हानेर।
सिद्धियो, अब सिद्धियो होला।
I hope.
ल, अब एक पेज आधा बाँकी छ होला। अलि एनर्जी गरेर पढ न।
अलिक एनर्जी निकालेर पढ न, कस्तो लो गरेर पढ्यो।
ल, पानी खाऊ एकछिन।
34 minutes भइसक्यो।
त्यही त, दुई पेज पढाएको छ जम्मा।
ल।
मारे।
चौ।
64 योगिनीले कसैलाई परक्क निमोठी मारे। कसैका काखीमा हातले प्वाल पारेर मुख लगाए, तनतनी रगत पिउन लागे। कसैलाई तपातप पक्री यज्ञकुण्डमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुरी भएर, हे पापिष्ठ वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्र पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्। लौ हेरौँ त कतिको नाश गर्दो रहेछ। तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ झैँ गर्जी गयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी, भृङ्ग, चतुष्पदी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण त्राहि त्राहि महादेव भनी महावीर, वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मथन गर्दा कालकूटी विष निस्क्यो र शिवजीले निल्नुभएथ्यो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सर्लक्क निल्न तयार भए। सर्लक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महाष्टम्यां कुमार अगस्त्य संवाद श्री स्मशानी परमेश्वर व्रतकथा दक्ष सेना वध नाम सप्तमोऽध्यायः।
त्यो बुकमा राख।